गीत सङ्गीतको लागि एउटा यस्तो ठाउँ हो, तपाईँ धेरैभन्दा धेरै दर्शकहरूलाई थाहा नै छ, धेरै कलाकारहरूको जन्म त्यही गाउँ त्यही ठाउँमा भएको छ। आज मेरो साथमा हुनुहुन्छ, निकै चर्चा अनि परिचय बटुल्न सफल हुनुहुन्छ, चर्चित सर्जक हुनुहुन्छ, सफल सर्जक एक नारायण भण्डारी मेरो साथमा। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद रमेशजी र टिभी टुडे हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावमा हार्दिक नमस्कार।
के छ यहाँको नयाँ नौलो हालखबर?
नयाँ नौलो उस्तै छ, हेर्नुहोस्, गीत बनाउने, रेकर्ड गर्ने, गीत सोच्ने, लेख्ने, सङ्गीत गर्ने, होइन, त्यही नै हो। बर्खा हिउँद सबै सधैँ काम एउटै।
एक नारायण भण्डारीको जन्मथलो स्याङ्जा।
म स्याङ्जाको पकवादी गाविस वार्ड नम्बर 2 गेजा भन्ने ठाउँमा जन्मेको। अहिले सोही गाविसको सम्पास भन्ने ठाउँमा मेरो स्थायी बसोबास छ।
कति सालदेखि एक नारायण भण्डारी यो गीत सङ्गीतको क्षेत्रमा चाहिँ लाग्नु भएको?
म काठमाडौँमा 2059 साल कार्तिकमा आएँ। त्यसपछि नै अलिकति बृहत रूपमा लाग्यो। अझ विशेष गरी त 62 सालबाट अलिकति निरन्तरता भयो। फाटोफुट्टो गीतहरू 59 सालदेखि नै सुरु भयो। हुन त एउटा गीत मेरो गाउँमै हुँदाखेरि 54 सालमा रेकर्ड भएको थियो। बुद्धिसागर दाइले गाउँमै भिड हुँदाखेरि एउटा गीत लिएर आएर गाउनुभएको थियो। होइन भने त्यो 60-62बाट मेरो बढी भयो न, अनि 59 सालबाट चाहिँ काठमाडौँ आएपछि सुरु गरियो।
काठमाडौँ आएपछि चाहिँ यो क्षेत्रमा सङ्गीत क्षेत्र, गीत सङ्गीतको यो क्षेत्रमा चाहिँ अगाडि बढ्नुभयो, तर त्योभन्दा अगाडि पनि गीत चाहिँ रेकर्ड भएको थियो।
हजुर।
काठमाडौँ आइसकेपछिको पहिलो गीत चाहिँ कुन थियो?
दोहोरी गीत थियो। एउटा बुद्धिसागर बस्याल दाइसित गरेको बुढेसकालैमा मा शब्द लेखेका थिएँ। त्यसपछि दोहोरी एल्बम डाँफे नाचेर भन्ने ए साइड बी साइडमा गीत लेखेका थिएँ। डाँफे नाचेर फुल कहाँ फुल्छ र आगै बाँचेर। अर्को चाहिँ बाजेको पालामा मौर पाती नुन, हाम्रो पालामा नुन भयो सुन माया बटौली बजारमा भन्ने त्यो दोहोरी गीत रेकर्ड भयो। त्यसबाट अलि औपचारिकै भनौँ न, अलिकति लोकप्रिय पनि भयो त्यो गीतहरू।
काठमाडौँ प्रवेश गरिसकेपछि को कोसँग भेट भयो हजुरको?
भनिसकेँ, 54-55 सालतिर बुद्धिसागर बस्याल दाइसित गाउँतिर भेट भएको थियो। उहाँले मेरा कविताहरू, विशेष कविता सुनाउँथे स्कुलहरूतिर। दाइले चाहिँ कविता मन पराएर यो भाइले चाहिँ राम्रो लेख्छ है भन्ने चाहिँ उहाँले आश गर्नुभएको रहेछ। काठमाडौँ आइसकेपछि उहाँलाई नै खोजेँ पहिला पहिला भेट भइरहेको, उहाँसँग गीत पनि गाइसक्नु भएको बुद्धिसागर दाईसँग भेट भयो। त्यसपछि बुद्धिसागर दाई मार्फत सुरेश अधिकारी दाई भेट भयो। सुरेश अधिकारी दाई मार्फत हेमन्त शर्माजी भेट भयो। विशेष गरी त्यति बेला सुरुका साथी सर्कल भनौँ, दाई अग्रज जो भए पनि एउटा चाहिँ सल्लाह सुझावको रूपमा चाहिँ तिनजना व्यक्तिसँग काम अगाडि बढ्यो मेरा, बुद्धिसागर बस्याल, सुरेश अधिकारी, हेमन्त शर्मा।
सुरुको दिनमा तिनजनासँगबाट चाहिँ अगाडि बढ्नु भएको एक नारायण भण्डारी अहिले धेरैसँग चाहिँ चिन्जान छ, घुलमेल छ।
हजुर, यो अब एउटै क्षेत्रमा छौँ, धेरै साथीहरू नयाँ पुराना सबै हुनुहुन्छ, सबैसँग भेटघाट रमाइलो होइन, सबैसँग चिन्जान, काम पनि सबैसँग लगभग नेपालमा स्थापित भनौँ न, स्थापित सबैसँग मेरो काम भएको छ, एक दुईजना कलाकार बाहेक।
सुरुको दिनमा यहाँ यो क्षेत्रमा अगाडि बढ्दाखेरि ए साइड बी साइडका गीतहरू तयार हुन्थे, तर अहिले मात्र एउटा, त्यो पनि अहिले पेन ड्राइभमा, मेमोरीमा आउन थालेका छन्।
हो, हो,
प्रविधिको विकास सँगसँगै कस्तो लाग्छ त्यो दिनलाई सम्झिँदाखेरि?
अब गीत क्यासेटमा होस् भनेर प्रविधि विकास नहोस् भनेर भएन। प्रविधि विकास हुँदै हामी पनि अपडेट हुँदै जानुपर्छ, समय जहाँ पुग्छ त्यहीँ पुग्नुपर्छ। अब पुरानो ढिकीमा कुटेकै चामलको भात त मिठो हुन्छ, र सधैँ अब सहरमा व्यस्त जीवनमा चाहिँ कोठा भाडा लिने, एउटा कोठा भाडामा लिएर ढिकी राखेर कुटेर खान सम्भव छैन। समयअनुसार परिस्थिति अनुसार चल्दै जाने कुरा रहेछ। मलाई चाहिँ अब हजुरआमा अलिक गफ गर्छन् नि पुराना, हाम्रो पालामा यस्तो हुन्थ्यो, यस्तो घिउ खाइन्थ्यो, यस्तो गरिन्थ्यो, यस्तो मुवा खाइन्थ्यो, यस्तो तरकारी खाइन्थ्यो, यस्तो खाइन्थ्यो भनेर गफ गर्छन्। त्यस्तै हो, हामीलाई पनि त्यस्तै गफ गर्न मन लाग्छ। पुराना चिजहरू नै मिठो लाग्छ मलाई पनि। जुन 22 मिनट, विशेष दोहोरीको कुरा गरौँ, 22 मिनटसम्मको हुन्थ्यो, 20देखि 22 मिनटसम्म ए साइड बी साइड हुन्थ्यो। त्यसमा एउटा विषय वस्तुमा सवाल जवाफ हुन्थे, लामो कथा जस्तो भनौँ न, एउटा कथा खण्डकाव्यकै रूपमा लिँदा पनि हुन्छ लोकदोहोरी गीतलाई। एउटा सवाल जवाफ, एउटा मजा, खेलको रूपमा पनि मजा, सुन्दै जाँदा मजा आउने त्यो थियो, त्यसको मजा छुट्टै थियो। र अहिले पेनड्राइभमा आइसकेपछि गीतहरूमा चाहिँ दुब्लाउँदै, छोटो हुँदै, अलि घट्दै गएका छन्।
यो दुब्लाउँदै घट्दै प्रविधिको विकास सँगसँगै विभिन्न माध्यमहरू आइरहँदाखेरि यहाँ जस्ता सर्जकहरूलाई कस्तो लाग्छ?
प्रविधिको विकासले धेरै कुराहरू राम्रो पनि गरेको छ, सङ्गीत क्षेत्रमा चाहिँ अलिकति नराम्रो पनि गरेको छ। प्रविधिले के बनाइदिएको छ भने मान्छेलाई मिहिनेत गर्नबाट वञ्चित गराएको छ। जस्तो गायकको कुरा गर्नु भने पहिला पर्फेक्ट सुरमा गाउनको लागि पर्फेक्ट तालमा गाउनको लागि अभ्यास गर्थे, सिक्थे होइन, अलिकति सचेत हुन्थे। अहिले चाहिँ अटोट्युनले भनौँ न स्टुडियोमा अटोट्युनले चाहिँ सुरुमा आइहाल्छ, अलिअलि टाइमिङ खुसी गर्ने मिलाइदिइहाल्छन् भन्ने कुराले चाहिँ मान्छेको मेहनत गर्ने शैली छ त्यसमा यसले कमजोर गराएको छ। प्रविधिले अर्को चाहिँ पहिला चाहिँ क्यासेट सबैको घरमा नपुग्न पनि सक्थ्यो, सबैले सुन्न नपाउने अवस्था पनि थियो, गरिबी थियो, सबैको यहाँ क्यासेट प्लेयर हुन्थेन, कसैको अर्कैको घरमा रेडियोमा गएर गीत सुन्ने मान्छे म पनि हुँ एउटा। त्यस्तोमा चाहिँ अलिक प्रविधिले चाहिँ मान्छेको मोबाइलमा हात हातमा मोबाइलमा गीत बनाउँदाखेरि सबैको हात हातमा सिर्जनाको चाहिँ तुरन्त आजको आजै पुगेको छ। तर त्यसको एउटा नकारात्मक पक्ष के भइदिएको छ भने हामी सर्जकहरूलाई फेरि गायकहरू त त्यहाँ स्वर जान्छ नै, चिनिहाल्नुहुन्छ। नयाँ गायकहरूलाई कसको स्वर नयाँ गायक पनि चिनिन गाह्रो छ। तर हामी स्रष्टाहरूको चाहिँ कमसेकम क्यासेट हुँदाखेरि फोटो हुन्थ्यो, नाम हुन्थ्यो, अनि फोटो हेर्दै मान्छे रहेछ भने नाम चाहिँ अहिले चाहिँ कति एफएम मिडियाहरूमा पनि गीतहरू मेल गर्ने नामहरू हाल्न चाहिँ त्यो कहीँ बिर्सी मिस्टेक भयो भने अर्कैको नाममा आफ्नो गीत बजाए पनि हुन सक्ने स्थिति रह्यो। पहिला चाहिँ सिडी हुँदाखेरि चाहिँ त्यो हुन्थेन। प्रविधिका घाटा नाफाहरू दुइटै छन्।
यहाँले आजको दिनसम्म आइपुग्दाखेरि कति जति गीत सृजना गर्नुभएछ?
अब ठ्याक्कै गन्न यो सङ्ख्या याद छैन, तर जे होस् मेरो लगभग 200को सेरोफेरोमा लोकगीत होलान्, कमै छन्। तर यो वर्षैमा 60-70वटा भयो होला गएको वर्षैमा। पहिला अझै कम थिए मेरा गीत, 100को सेरोफेरोमा मात्रै थिए एक वर्ष अगाडिसम्म। त्यही 100कै सेरोफेरोमा आधुनिक गीत होला, 50को सेरोफेरोमा होइन 350-400 गीतहरू रेकर्ड भयो होला।
केही वर्ष अगाडिसम्म पनि एक नारायण भण्डारीको एउटा गीत रेडियोमा अथवा टेलिभिजनमा कहीँ कतै बजाउँदाखेरि एक नारायण भण्डारीको अहिले गीत यस्तो किसिमको आएछ, अब कस्तो किसिमको गीत तयार पार्दै हुनुहुन्छ होला, केही महिना ग्याप हुने बित्तिकै होइन एक नारायण भण्डारीले कस्तो किसिमको गीत चाहिँ तयार पार्दै हुनुहुन्छ होला भन्ने त्यो दर्शकहरूको श्रोताहरूको मनमा एकदम खुल्दुली हुन्थ्यो। तर हिजो आज यहाँले पनि मनन गर्नुभएको होला होइन, त्यो कौतूहलता अलिक कम भएको हो कि?
हजुर। कौतूहलता कम किन भने महिनामा 10वटा गीत रिलिज भएका छन्। अब कौतूहलता कम हुँदै जान्छ नि। मान्छे दिनकै फर्सीया मुन्टा खायो भने पनि, दिनकै मासु खायो भने पनि, दिनकै गुलियो खायो भने मिठो हुँदैन। अलिकति सङ्ख्या बढ्ने बित्तिकै थोरै स्तरमा पनि तलमाथि हुन पनि सक्छ। एउटा गीत राम्रो बन्नुमा फेरि एक्लैको हात हुँदैन, म्युजिक एरेन्जर त्यसमा अब शब्द लय त हुने नै भयो, त्यसमा भिडियोहरू गायक गायिकाले विशेष गरी कस्तो गाइदिनुहुन्छ, बनाएको कुरालाई कस्तो गाइदिनुहुन्छ। इन्जिनियरले एउटा चाहिँ घरको नक्सा त बनाए राम्रै बनाएको थिए, 10 रेक्टर स्केल भूकम्प आए पनि नडराउने, तर त्यहाँ काम गर्ने सिकर्मीले गालो राम्रो लगाइदिएन, नक्कली सिमेन्ट हालिदियो भने त नक्कली छड हालिदियो भने त भएन। गायकले उसले डिजाइन गरेको कुरालाई पर्फेक्ट रूपमा चाहिँ उतार्न सके सकेन। कति कामहरू गायकमा कम्प्रोमाइज गर्दाखेरि पनि त्यस्तो हुँदो रहेछ। त्यो कौतूहलता निश्चित रूपमा कम भएको छ, किनभने सङ्ख्यात्मक रूपमा काम गर्न थालिएको छ। अलिकति धेरै सङ्ख्यामा काम गर्दाखेरि चाहिँ कौतूहलता हराउँदै गएको छ।
यहाँलाई त्यतिखेरको समयमा फोन आउँथ्यो होला कुनै समयमा, हजुरको फलानु गीत मलाई एकदम मन पर्थ्यो, अब कुन गीत तयार पार्दै हुनुहुन्छ, कहिलेसम्म आइपुग्छ भन्ने कुराहरू त्यतिखेर गुनासोहरू पनि आउँथे।
अहिले पनि आउँछ, अहिले पनि आउँछ। तपाईँले आफ्नै एक नारायण भण्डारीको प्रस्तुति भनेर कहिले निकाल्नुहुन्छ
यो पनि म कुरा प्रसङ्ग जोड्दै थिएँ।
भनेर सोध्नुहुन्छ, अहिले पनि आउँछ, त्यो फोनहरू पनि आउँछ। तर विशेष गरी के भइदियो भने म अलिकति आफ्नो बेग्लै बेग्लै धारको गीतहरू एकपछि अर्कोमा अलिकति फरक फरक धारको गीतहरू गर्दै आइरहेको थिएँ। अहिले चाहिँ मैले केही साथीहरू, नयाँ साथीहरू, पुराना दाईहरूसँग पनि काम गरिरहेको छु। उहाँहरूले चाहिँ विशेष गरी गायकहरूसित काम गरिन्छ, गायकहरूको लगानीमा काम गरिरहेको छु। उहाँले चाहिँ के खोज्नुहुन्छ भने एकै किसिमको भनौँ न स्टेज सङ भन्नुहुन्छ, अलिकति फास्ट बिटको गीतहरू नाच्न मिल्ने, स्टेजमा तताउन मिल्ने, अलिकति लाइट शब्द मेलोडियसभन्दा पनि स्टेजमा गाउन सजिलो होस् भन्ने किसिमबाट चाहिँ खोज्नुहुन्छ। अब उहाँले जे खोज्नुहुन्छ त्यही बनाउँदाखेरि मेरो आफ्नो पन पनि केही हराउँदै गएको पनि हुनसक्छ।
अहिले पनि धेरैसँग सहकार्य गर्दै अगाडि बढ्नु भएको छ, धेरैले चाहिँ सम्झिरहनु भएको छ, दाइ मलाई यस्तो किसिमको गीत बनाइदिनु पर्यो अथवा हजुरको मलाई एउटा गीत मन पर्यो त्यस्तै किसिमको गीत बनाइदिनु पर्यो भन्ने कुराहरू नै आउँछन् होला।
आउँछ नि, आउँछ। मान्छे भनौँ न पुरानै नामबाट पनि बाँचिरहने हो। पुरानै कामहरू सुनेर, मैले बनाएको गीतहरू सुनेर यस्तो टाइपको उस्तो टाइपको भन्ने फोनहरू गर्ने अथवा त्यस्तो गीतहरू बनाऊँ भन्ने कुराहरू पनि आउँछ। कसैले स्वतन्त्र रूपमा तपाईँलाई जे मन लाग्छ त्यो गराउनुहोस् भन्ने कुराहरू पनि आउँछ।
यो अहिले पछिल्लो समयमा जुन गीत सङ्गीतको यो क्षेत्रमा विभिन्न किसिमका कुराहरू आइरहेका छन्, म्युजिक भिडियोका कुराहरू, कस्तो लाग्छ यहाँलाई? यहाँ त धेरै बुझिसक्नु भएको छ, धेरै गीतहरूबाट धेरै गायक गायिकाहरू देश विदेश जतासुकै पुग्नु भएको छ यहाँकै गीतहरू गाएर।
हजुर, हजुर, अब उहाँहरू पुगेको राम्रो कुरा हो। विशेष गरी त जहाँ जहाँ नेपाली पुग्नु भएको छ त्यहाँ त्यहाँ नेपाली गायक गायिकाहरू पुग्नु भएको छ। नेपालीहरू कामको सिलसिलामा, रोजगारीको सिलसिलामा विभिन्न देशहरूमा जानुभएको छ। उहाँहरूलाई पनि नेपाली कलाकारलाई माया लाग्छ। आउँदाखेरि चाहिँ कार्यक्रम प्रस्तुत गर्दाखेरि चाहिँ उहाँहरूले आफ्नो देशको माटो सम्झिनुहुन्छ। नेपाली कल्चर त्यहाँ अझै भुल्न पाउनुहुन्न भनौँ न। अमेरिका बसेका दर्शक श्रोताहरूले चाहिँ नेपाली कल्चर बिर्सिन बिर्सिन लागेको बेलामा नेपाली गायकहरू गएर विशेष अझ लोक गायकहरू गएर राम्रो गीत गाइदिनु भयो, नेपाली माटोको गीत गाइदिनु भने माटो सम्झाउँछ, राम्रो लाग्छ मलाई त। र हामीलाई पनि कस्तो लाग्छ भने गायकहरूले स्टेजमा गाउँदाखेरि चाहिँ रचनाकारहरूको, सङ्गीतकारहरूको नाम भनिदिनु भयो भने अझ रमाइलो लाग्छ।
कतिपय गायक गायिकाहरूलाई मैले पनि देखेको छु जसका गीतहरू गाएर चाहिँ देश विदेश पुग्नु भएको हुन्छ, तर त्यो स्टेजमा पुग्दाखेरि उहाँले तिनै गीत तयार पार्ने सर्जकहरूलाई होइन, गीतकार सङ्गीतकारहरूलाई चाहिँ सम्झना गर्नुभएको हुन्न त्यतिखेर।
उहाँहरूले बिर्सनुहुन्छ होला। खास यो एउटा अधिकारभित्र पनि पर्छ, उहाँहरूको गायकको कर्तव्यभित्र पर्छ, उहाँको अनुशासनभित्र पर्छ भने हाम्रो नाम त्यहाँ जहाँ प्रसारण हुन्छ त्यहाँ चाहिँ हाम्रो चाहिँ नाम आउनु चाहिँ हाम्रो नैतिक अधिकारभित्र पर्छ। हाम्रो बौद्धिक सम्पत्ति हो, त्यसको नाम आउनुपर्छ। कसैले भुलचुक गरेर लिनु बिर्सिनु भयो होला, लिनु बिस्तारै बुझ्दै हुनुहुन्छ, लिनुहुन्छ होला।
अनि कतिपय ठाउँमा, कतिपय गाउँमा अथवा कतिपय विभिन्न रेडियोको कार्यक्रम, टेलिभिजनको कार्यक्रममा जसले हेर्नेमा दर्शक श्रोताहरूले चाहिँ कसरी बुझ्नुहुन्छ भने जसले गीत गाउनुभएको छ यो एल्बम चाहिँ उहाँकै रहेछ भन्ने त्यो प्रकारले नै बुझ्नुहुन्छ कतिपयले चाहिँ।
पहिलो गायकबाट चिनिन्छ। अब टिभीमा, स्क्रिनमा, मिडियामा जो देखिन्छ त्यसैको रहेछ भन्ने कुरा सुरुमा त्यस्तो हुन्छ। नबुझ्दा
जति चर्चा हुँदै गयो त्यसपछि सर्जकको खोजी बिस्तारै हुन थाल्यो।
बिस्तारै हुन्छ, बिस्तारै हुन्छ।
यो बेला एकनारायण भण्डारीलाई मैले एउटा गीत यहाँको आवाजबाट चाहिँ, यहाँ एउटा सफल सर्जक हुनुहुन्छ, धेरैले यहाँलाई मान्नुहुन्छ, धेरैले यहाँलाई बुझ्नु भएको छ, धेरैले सुन्नु भएको छ, देख्नु भएको छ है। एकनारायण भण्डारीले धेरै गीतहरू सिर्जना गरिरहँदा एकनारायण भण्डारीलाई पनि मलाई पनि एउटा गीत गाउँ गाउँ लाग्यो भन्ने कुरा एकचोटि आएको थियो।
हजुर
त्यही क्रममा एउटा गीत पनि गाउनुभयो।
हजुर।
यो बेला चाहिँ कुन चाहिँ गीत सुनाउनुहुन्छ यो बेला?
अब गीतहरू त अब कुन सुनाउँ भने धेरै छन्।
धेरै छन्।
एउटा हाम्रो चन्दा अर्याल बहिनीले गाउनुभएको छ, बजारमा सायद आउँदैछ त्यो गीत।
अब
चोली राम्रो देखिन्छ नयाँमा, सधैँ नयाँमा, तिम्रो मायामा बोली नफेर, चोली फेर मायाले बोली नफेर, आजलाको पिरती भोलि नफेर, चोली राम्रो देखिन्छ नयाँमा, सधैँ नयाँमा, तिम्रो मायामा बोली नफेर, चोली फेर मायाले बोली नफेर, आजलाको पिरती भोलि नफेर। यो गीत आउँदैछ।
चोली फेरि पनि माया नफेर होइन?
चोली अब अलिकति उपहार देलान् होइन, लाउनै पर्छ, गरेर सुटै देलान् होइन, चोली फेर देलान्, लाउ अर्काले गिफ्ट सिफ्ट केही दियो भने लाउ, तर माया चाहिँ नदेऊ भन्ने विषय हो।
अब यो यी यस्ता किसिमका गीतहरू, तिजका गीतहरू तयार पारि नै रहनु भएको छ। हाम्रो महिला दिदीबहिनीहरूको महान चाड हरितालिका तिज आउने क्रम रहिरहँदाखेरि यो त्यतातिर पनि व्यस्त हुनुहुन्छ।
हजुर, तिजका केही गीतहरू बनाइरहेको छु अहिले,
यसपालि कतिवटा गीत तयार हुँदैछन् यहाँको सिर्जनामा?
करिब 10वटा जति, करिब 10वटा जति। हजुर
10वटा जति चाहिँ गीत तयार हुने क्रममा रहेका छन्, चाहिँ भइरहेका छन्, काम भइरहेको।
हजुर। केही सकिसकेका छन्, केही हुँदैछन्। जस्तो मन्जु पौडेलको सकिएको छ, जीवन परियारको सकिएको छ, शोभा त्रिपाठीको सकिएको छ, सरिता कार्कीको सकिएको छ। त्यसपछि अब कल्पना कुसुम भन्ने नयाँ नयाँ त होइन, उहाँको पनि सकिएको छ। राजु ढकाल देवी घरतीको आज सुटिङ हुँदैछ। हाम्रो भण्डारीजी भर्खर अमेरिका जानुभएको छ नि, कस्तो नाम बिर्सेँ, योभन्दा पहिला राजु ढकालसँगै गर्नुभएको थियो, उहाँको त्यो काम
भनेपछि राजु ढकाल र देवी घरतीको जुन जोडीको लागि चाहिँ विगतका वर्षहरू चाहिँ यो वर्ष पनि दमदार खालको गीत तयार भइरहेको छ,
हजुर ठिकै छ। दमदार अलिक जोडीको विषयमा छैन, खास छुट्टै छ होइन, अलिक फरक छ।
अलि फरक भनेपछि। अघि कुराकानी हामी गरिरहेका थियौँ, यो पछिल्लो समयमा पनि यहाँ अगाडि बढिरहनु भएको छ, धेरैको मनमुटु जित्न सफल हुनुहुन्छ। समय कसरी मिलाइरहनु भएको छ गीत सङ्गीतहरू सिर्जना गर्न? यता सुगम सङ्गीततर्फ पनि लागिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ, सँगसँगै लोक तथा दोहोरी गीत कसरी मिलाइरहनु भएको छ?
अब 24 घन्टा हुन्छ क्या दिनमा। अब त्यसमा चाहिँ समय सदुपयोग गर्यो भने पुग्छ समय, त्यति धेरै गर्नु पर्दैन, आफू मिलाएर सिर्जना भन्ने कुरो फुरेपछि गर्ने, आत्तिएर अतालिएर हुने कुरा होइन। गर्दै जाने, अभ्यास गर्दै जाने, आफूलाई गीत फुर्यो भने रेकर्ड गर्ने, फुरेन भने नगर्ने।
लोक तथा दोहोरी गीत अथवा सुगम सङ्गीत कुन चाहिँ सहज लाग्छ यहाँलाई?
त्यस्तो हुँदो रहेन सर, सहज भन्ने पनि हुँदैन, सजिलो भन्ने पनि हुन्न, अप्ठ्यारो भन्ने पनि हुँदैन। अब हिँड्दा हिँड्दै आफूलाई के आउँछ त्यही सहज भयो। कहिले आधुनिकतिरको फुर्छ, खासै भावना ठुलो कुरा हो के अरे, लेख्ने तरिकाहरू अलिकति थोरै फरक हो, शैली फरक हो। शैली आफूलाई थाहा भएपछि एउटा फिलिङ्स, विषयवस्तु
विशेषतः कस्तो समयमा चाहिँ सिर्जना गर्न रुचाउनुहुन्छ यहाँ?
त्यो गर्ने नै होइन, आफै आउने कुरा हो के अरे, आफै सोचिराख्ने, सोद्धा सोध्दै आउने कुरा, हिँड्दा हिँड्दै पनि आउँछ, कहिले सुत्ने बेला आउँछ, कहिले राति बिउजिया बेला आउँछ, कहिले एउटा गीत बनाउनु लागेको बेलामा अर्को गीत फुर्छ, एउटा आज यो गीत लेखेर पुरा गर्छु भन्दा भन्दै अर्कै विषयको अर्कै गीत पनि फुर्छ। यो आफै आउने कुरा रहेछ।
यहाँका धेरै सिर्जनाहरू निकै चर्चित छन्, धेरै कलाकारहरू चर्चाको शिखरमा पुग्नु भएको छ। विशेष त हुन त आफ्ना सबै सन्तानहरू बराबर हुन्। एक नारायण भण्डारीले सम्झिनु पर्दा कुन गीतलाई विशेष धेरै एकदम सम्झना आउँछ मनमुटुमा?
त्यस्तो छैन, मलाई बिछट्टै सम्झिने बिर्सिनै नसक्ने गीत बनाए जस्तो लाग्दैन। श्रोताले माया बढी गरेको कुन हो भन्ने कुरा त फरक छ होइन। मैले चाहिँ बिछट्टै राम्रो गीत चाहिँ बनाउनै बाँकी छ, अलि सिक्दैछु। अब अर्को वर्षतिर चाहिँ सायद बनाउँछु होला। अब पुराना गीतहरू त छन्, अब श्रोताले मन पराएका त छन् होइन, मन पराउनु भएको छ, हिट भएका पनि छन्, नचलेका पनि छन् होइन, सबै छन्, मसँग गीतहरू बनाएका सबै छन्। यो नै गीत मेरो सबभन्दा राम्रो भन्ने चाहिँ अब चाहिँ सोचिरहेको छु, अब चाहिँ के गर्नुपर्छ त्यस्ता गीतहरू भनेर।
दर्शक श्रोताहरूले एक नारायण भण्डारीको आफ्नै प्रस्तुति भनेर कहिले हेर्न पाउने, सुन्न पाउने, देख्न पाउने?
मैले यो त्यो कोसिस चाहिँ गरिरहेको छु। अब तिजपछि हुन्छ कि एउटा एल्बम चाहिँ, जस्तो म आफै प्रस्तुति भनेर ननिकालेको चाहिँ आँखा खोल्छु होला, के अरे छैन गुनासो। एउटा आँखा बेचेर तिमीलाई खुसी किनौला, अर्को आँखाले हेरौला तिम्रै ओठको हाँसो। यो गीत खुबै रुचाउनु भयो जस्तो लाग्छ। मेरो आफ्नै उमा चाहिँ तिजपछि दसैँको सेरोफेरोमा निकाल्ने कोसिसमा छु।
एक नारायण भण्डारीलाई एउटा कुरा सोध्न मन लाग्यो, गीत सिर्जना गर्न बढी मनपर्छ अथवा कहिलेकाहीँ यसो सोचिरहँदा म पनि गीत गाउन पाए हुन्थ्यो, गाइरहन पाए हुन्थ्यो जस्तो लाग्छ, के लाग्छ?
भन्नुहोस् न। सिर्जनै गर्न मजा लाग्छ मलाई चाहिँ। सिर्जना गर्नेलाई छुट्टै मजा छ। हामीले चाहिँ मेरो चाहिँ मेडिटेसन गरे जस्तो, साधना गरे जस्तो, योगा गरे जस्तो हुन्छ। गीत फुर्ने बित्तिकै यति खुसी लाग्छ कि
कुनै गीतहरू सिर्जना गरेर अन्य गायकलाई दिँदाखेरि, नयाँ अथवा पुराना जो कोहीलाई दिँदाखेरि त्यो गीतलाई न्याय गरेर नगाइरहँदाखेरि कस्तो लाग्छ त्यतिखेर?
त्यति बेला चाहिँ एकदम दुःख लाग्छ। आफूले बनाए जतिको अपेक्षा के हुन्छ भने आफूले बनाए भन्दा अझै बढी गाइदिए हुन्थ्यो, गायकले अझै मिठास अझै फिलमा डुबेर गाए हुन्थ्यो भन्ने हुन्छ। धेरैले डुबेर पनि गाउनुहुन्छ, त्यस्तो गायकहरू पनि हुनुहुन्छ। कहीँ कतै बिग्रियो भने सधैँ एकनास हुँदैन होइन, बिग्रँदा दुःख लाग्छ गीत। त्यस्तोमा कहिलेकाहीँ रिरेकर्ड पनि गरिन्छ, पुनः भोकलहरू गरिन्छ, कतिमा कम्प्रोमाइज गरिन्छ, यहाँभन्दा आउँदै आउँदैन फल्लाको भन्ने भयो भने ठिकै छ भन्ने हुन्छ।
अब सुगम सङ्गीतमा कुन कुन गीतहरू तयार भइरहेका छन्, के छ विचार छ?
मेरो एउटा गीतहरू छ, दुई तिनवटाहरू भइरहेछन् यति बेला, रिलिज गर्नु बाँकी छ। अन्जु पन्त दिदीसँगको र आशिष अविरलजीसँग, उहाँले आशिष अविरलको सङ्गीतमा गरेको छु दुईवटा गीतहरू मैले। एउटा प्रमोद खरेलले गाउनुभएको छ, एउटा अन्जु पन्तले, त्यो दुईवटा गीतहरू रिलिज गर्न बाँकी छ। अरू कामहरू पनि भइरहेछ।
अरू कामहरू पनि भइरहेका छन् र हुने क्रममा पनि छन्।
हजुर छन्।
यहाँलाई धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामी अब कार्यक्रमको बिस्तारै अन्तिम अन्तिम समय पनि आउन लागेका छौँ।
हजुर हजुर।
यो मेलोलाई पनि सिद्ध्याउनुपर्छ होइन, निकै टाढा पनि पुग्नुपर्छ। अब अन्तिममा यो बेला कसको सम्झना गर्न मन लागेको छ?
मैले सम्झने त सम्पूर्ण अग्रज स्रष्टाहरू जसका सिर्जनाले आफूलाई पनि सर्जक बन्ने प्रेरणा दियो। कोही जिउँदो हुनुहुन्छ, कोही काम गर्दै हुनुहुन्छ, कोही बितिसक्नु भएको छ, स्वर्गवास हुनुहुन्छ, जसले एक साथ खाएर सङ्गीत क्षेत्रको लागि सबै सुख शैलीहरू त्यागेर यसमा चाहिँ साधना गर्नुभयो र चिजहरू दिनुभयो, ती नै हाम्रो लागि प्रेरणाका स्रोत हुन्, ती सिर्जना नै र देशका सम्पत्ति पनि तिनै हुन्। ती स्रष्टाहरूलाई नमन गर्न चाहन्छु र दर्शक श्रोताहरूले नेपाली गीत सङ्गीतलाई माया गरेर सुनेर यहाँसम्म पुर्याउनु भएको छ, उहाँहरूलाई सम्झन चाहन्छु। र तपाईँ जस्तै मिडियाकर्मी साथीहरू हुनुहुन्छ, पत्रकारहरू, यस्तै च्यानलहरू धेरै हुनुहुन्छ, उहाँले विशेष गरी लोकगीतहरू, नेपाली गीत सङ्गीतहरूलाई चाहिँ बढावा दिनुभएको छ, प्रोत्साहन दिनुभएको छ। विदेशी संस्कृतिले चाहिँ हाबी भएको बेलामा नेपाली संस्कृतिलाई उजागर गर्नको लागि महत्त्वपूर्ण टिभीका समयहरू छुट्याउनु भएको छ, मिडियाका समयहरू छुट्याउनु भएको छ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरी म एक नारायण भण्डारी भनेर चिनिएको श्रोताको मायाले नै हो। मान्छे जति राम्रो आफूले खोकेर विपत्ता गरायो भने पनि श्रोताले माया नगर्दै भए हुन्थेन। ती माया गर्ने श्रोताहरूलाई पनि हार्दिक नमस्कार भन्न चाहन्छु।
छोटोमा अब नयाँ आउने भाइ बहिनीहरू होइन, यो क्षेत्रमा केही सिक्दै गरेका भाइ बहिनीहरूलाई के भन्नुहुन्छ?
अब सिक्दै संसारमा सबै सिक्दै रहेछ, हामी पनि सिक्दै हो, उहाँ पनि सिक्दै हो। तर हामी र उहाँमा नयाँमा, म र नयाँमा खासै धेरै फरक हुँदैन। म चाहिँ अलि पुरानो सिक्दै गरेको, उहाँहरू भर्खर सिक्दै गरेको मात्रै हो। त्यस्तो बिछट्टै मैले मेरो जादुको छडी त्यस्तो सल्लाह त केही पनि छैन। तर के रहेछ भने आफूसँग जे क्षमता छ, कला छ, त्यसलाई नै निखार्ने तिखार्ने गर्दा राम्रो रहेछ। आफूसँग क्षमता नभएको कुरालाई समय बर्बाद गऱ्यो भने त्यतातिर जाँदाखेरि चाहिँ आफ्नो एकतिर क्षमता भएको कुरोहरू लुक्दै जाने। आफूले आफूलाई चिन्नुहोस्। सबै कलाकार बन्नुपर्छ भन्ने पनि छैन, सबै मोडल बन्नुपर्छ भन्ने पनि छैन, सबै गायक बन्नुपर्छ भन्ने पनि छैन। राम्रो राम्रो उद्योगपतिले देश चलाउनु भएको, उहाँको नाम ठुल्ठुलो छ नि, विश्वमा हामी चिन्छौँ नि, विश्वको एक नम्बर धनी भनेर चिन्छौँ। सगरमाथा अर्काले आफै प्रकृतिले बनाएको सगरमाथामा टाकुराई हिँडेर त्यहाँ चढेर झर्ने बित्तिकै पनि नाम बनिएको छ नि, होइन?
हुन्छ,
नाम जसरी पनि बन्छ, आफूसँग जे खुबी छ त्यो गर्नुहोस् भन्न चाहन्छु।
यहाँलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई व्यक्त गर्न चाहन्छु। भोलिको दिनमा अझ चर्चा परिचर्चा भएको देख्न, हेर्न र सुन्न पाइयोस्। छिट्टै नै एक नारायण भण्डारीकै प्रस्तुति भनेर आयो है भनेर टेलिभिजनको पर्दाबाट अनि रेडियोको माध्यमबाट चाहिँ देखाउन सुनाउन पाइयोस्। यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। यति व्यस्तताको बावजुद पनि मेरो निम्तोलाई स्वीकारेर आइदिनु भयो।
हजुर धन्यवाद। अब एक नारायणको प्रस्तुति भनेको सबै प्रस्तुति नै एक नारायण भण्डारीका हुन्, जहाँ लय शब्द मेरो छन् ती सबै मैले आफ्नो सम्झेर काम गरेको हुन्छु। श्रोताले त्यस्तो फरक नदेख्ने अनुरोध पनि गर्छु। धन्यवाद।
हुन्छ, धन्यवाद व्यक्त गर्न चाहन्छु। पक्कै पनि आजको बसाइमा मेरो साथमा एक नारायण भण्डारी हुनुहुन्थ्यो। यो चौतारीमा हामीले भेला गएर कुराकानी गरि नै सकेका छौँ। यहाँले कुराकानी हेरि नै सक्नुभएको छ, जस्तो लाग्छ त्यस्तै यहाँले प्रतिक्रियाहरू व्यक्त गर्न नभुल्नुहोला। तपाईँ सम्पूर्ण दर्शकहरूलाई नि हृदय धन्यवाद टक्राउन चाहन्छु। आजको यो बसाइ जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू व्यक्त गर्न नभुल्नुहोला। यही भन्दै पुनः एकपटक एक नारायण भण्डारीलाई विशेष धन्यवाद टक्राउँदै आजको श्रृङ्खला कार्यक्रम भन्ज्याङ चौतारीबाट म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट भोलिसम्मको लागि बिदा हुन्छौँ। यहाँहरू टिभी टुडीको साथमा रहिरहनुहोला। हस्त नमस्कार।
मलाई होइन, मलाई होइन, मलाई होइन, मलाई होइन, धनलाई माया गरिरहेछु, धनलाई माया गरिरहेछु, धनलाई माया गरिरहेछु। बल्ल आज बुझे मैले मेरो सोझोपनलाई माया गरिरहेछौ, मेरो सोझोपनलाई माया गरिरहेछौ। मलाई होइन, मलाई होइन, धनलाई माया गरिरहेछौ, धनलाई माया गरिरहेछौ, धनलाई माया गरिरहेछौ।
ढाट्ने तिमी, पैसासँग साट्ने तिमी, झुटो माया देखाएर यो सोझोलाई ढाट्ने तिमी, यो सोझोलाई ढाट्ने तिमी। मेरो चोखो मायालाई पैसासँग साट्ने तिमी, पैसासँग साट्ने तिमी, झुटो माया देखाएर यो सोझोलाई ढाट्ने तिमी, यो सोझोलाई ढाट्ने तिमी। मलाई होइन, मलाई होइन, पैसालाई माया गरिरहेछौ, पैसालाई माया गरिरहेछौ, पैसालाई माया गरिरहेछौ। बल्ल आज बुझे मैले पैसालाई माया गरिरहेछौ, पैसालाई माया गरिरहेछौ, पैसालाई माया गरिरहेछौ। खानु खायौ लुट्नु लुट्यौ, अझै मैलाई दोष लाउँछौ, अझै मैलाई दोष लाउँछौ। मैले पनि हेर्दै जान्छु, तिमीले पनि कस्तो पाउँछौ, तिमीले पनि कस्तो पाउँछौ। खानु खायौ लुट्नु लुट्यौ, अझै मैलाई दोष लाउँछौ, अझै मैलाई दोष लाउँछौ। मैले पनि हेर्दै जान्छु, तिमीले पनि कस्तो पाउँछौ, तिमीले पनि कस्तो पाउँछौ। मलाई होइन, मलाई होइन, धनलाई माया गरिरहेछौ, धनलाई माया गरिरहेछौ, धनलाई माया गरिरहेछौ। बल्ल आज बुझे मैले मेरो सोझोपनलाई माया गरिरहेछौ, मेरो सोझोपनलाई